हेर्नु न, जातको नाममा पनि झगडा हुन्छ, कहिले चाहिँ जनजाति
कतिचोटि भन्नु तपाईँलाई, मैले भने कि यो एक प्रकारको राजनीतिज्ञहरूले एउटा नचाहिँदो वातावरण बनाउनु खोजिरहेछ भनेर भने यो सबै त्यही कारणले भइरहेछ। यहाँ हिन्दू राष्ट्र बनाउनु हुँदैन, यो हिन्दू राष्ट्र हुँदा नि होइन, यहाँका होइन।
होइन होइन, अनि नेपालको संविधानमा हिन्दू राष्ट्र थियो त हिजो 47 को संविधानमा।
तपाईँले राखेर भो, तर संविधानमा भो भनेर भिन्दै कुरो हो, तर हिन्दू राष्ट्र होइन, यो हिन्दुस्तान होइन, यहाँ हिन्दू राष्ट्र नि होइन।
होइन नि, संविधानमा थियो नि आमा।
यहाँ त पहिले नवबुद्धहरू थिए, वन धर्महरू थिए, आदि आदि थिए। यहाँका मूल आदिवासी जनजाति अहिले हिन्दू बनेर जो यहाँ आए, यी सबै हिन्दुस्तानबाट, हिन्दुस्तानमा मुसलमान आएपछि आएका बाजे र काजीहरू हुन्।
पूर्व मन्त्री 96 वर्षमा हुनुहुन्छ भद्रकुमारी घले आमासँग फेरि छु। हार्दिक स्वागत छ आमा हजुरलाई एकदमै।
नमस्कार, धन्यवाद।
आमा, यो सुनसरीमा जुन किसिमको दुखद घटना भयो, नेपाल जस्तो ठाउँमा हिन्दू र मुस्लिमको साम्प्रदायिक झडपले गर्दाखेरि सेनासम्म सडकमा निस्किनु पर्ने अवस्था जुन बनेको छ, यसलाई देखेर यो उमेरमा यहाँलाई कस्तो लागिरहेछ आमा?
अहिलेको वातावरणमा यो जेनजी आन्दोलनको असरले आएको सरकारले 2/3 मत ल्यायो र यो देखेर राजनीति धेरै दलहरू केही न केही हिउम ल्याउनु खोजिरहेछ जस्तो मलाई लागेको छ। जो दलहरू विभिन्न पोजिसनमा हुने त पोजिसनमा थिए, पोजिसनमा नहुने दल पनि तीन थुप्रा छन्।
हो,
त्यस्ता दलहरू सबै लागेर एउटा केही न केही यस्ता वातावरण सिर्जना गरेर यो अहिलेको सरकारलाई चाहिँ र थलो बसाल्न खोजेको जस्तो मलाई लागिरहेछ। किनभने एउटा कोही यहाँ ठाउँको कमी त छैन नि भगवान राख्ने।
छैन।
हाम्रा देशमा अहिले जति उथल पुथल जे भए तापनि म चाहिँ भन्छु के भनेदेखि यो नेपाल प्रकृतिको एउटा प्रकृतिको अमूल्य भण्डारको खान खदान सङ्ग्रहालय हो। यसलाई त्यो जस्तो प्रकृतिले बनाएको छ त्योभन्दा चौखण्डको राम्रो बनाएर हामीले जसरी अहिले लाखौँ लाख पर्यटकहरू आइरहेछन् अफ सिजनमा पनि राजनीति गर्ने हाम्रा देशका नेताहरूले यो देशको महत्त्व नै बुझ्या छैन कि जस्तो लाग्छ मलाई। उनीहरूलाई त पद र पैसा भए पुग्दो रहेछ। किनभने दलहरूले आज तक राज्य गरेर आएका 60-70 वर्ष भयो। यो अवधिको अवस्था हेरेर आज जुन रूप दलहरूले देखाइरहेछन् त्यो सबै हेरेर यिनलाई न देशवासीको चाहनाको आवश्यकता छ, न देश बनाउनुको आवश्यकता छ। यिनी त आफै बन्ने, दल बनाउने, आफ्ना कार्यकर्ता बनाउने, आफू बन्ने, यस्तो लागिरहेछ। यो अहिलेको 2/3 सरकारलाई चाहिँ तहस नहस पारेर अनिखेरि फेरि त्यही पुरानै यताउति गर्यो, दुई चार दल मिल्यो, एउटा गर्यो, एउटै नेता 4 चोटि, 5 चोटि, 6 चोटि, 3 चोटि प्रधानमन्त्री हुने त्यही वातावरणमा जानु खोजे जस्तो छ।
तर यो हिन्दू र मुस्लिमको जुन झगडाको त कुरा आयो नि आमा, पुरै भिडाभिड भयो नि त यहाँ त।
यहाँ त हिन्दू मुस्लिम मात्रै होइन, राई र लिम्बूको यहाँ झगडा भइरहेछ। उहाँ हाम्रा मेयरजी जानुभएको थियो, माननीयजी मेयर जानुभएको थियो धरानको, जनकपुरमा भित्र पस्नु दिएनन् मलाई भन्छन्। त्यस्तो त कहिले भएको थिएन। उहाँले केही न केही अपशब्दहरू बोल्नुभयो होला त्यहाँ, अनि मात्रै जनकपुरमा दर्शन गर्न पाउनु भएन उहाँले। यो त दुई तिनवटा घटना त यस्तै यस्ता चलिरहेछन् यहाँ।
भनेदेखि यो सबै कुरा चाहिँ मलाई लाग्छ यो केही न केही राजनीतिको घोल नै घोलिराखेछ जस्तो मलाई लागेको छ।
मान्छेहरूले यही अहिले जसरी चाहिँ हर्क साम्पाङलाई जानकी मन्दिरमा छिर्न दिएनन्, अहिले आएर चाहिँ सुनसरीमा हिन्दू मुस्लिमै झडप गर्ने अवस्था भयो। त्यो हुँदाखेरि अहिले मुलुक त धर्मनिरपेक्ष छ, हिन्दू राष्ट्रै हुनुपर्छ, हिन्दू राष्ट्र भएको भए यस्तो विवाद आउँदैन थियो भनेर पनि मान्छेहरू त अहिले त निस्के नि त आमा, के भन्ने यसलाई चाहिँ?
बाबु, यो अहिले यतिमा हिन्दू र मुस्लिमको यत्रो बखेडा भयो, मान्छे मारियो, यो हिन्दू राष्ट्र भयो भने यो त विशाल विचित्र देश हुन्छ यो। फेरि यसले विकास निर्माण गर्न छोडेर यही हिन्दू र अहिन्दूको बिचमा पर्छ। यसकारणले यो धर्मनिरपेक्ष जो राष्ट्र छ यो एकदम राम्रो छ, यसैमा राम्रो भइराखेको छ र यसलाई छोड्नु हुँदैन। मेरो यो अनुरोध छ, म बुढी मान्छेको पञ्चायती व्यवस्थादेखिको लिएर अहिले तक मैले जो हेरेर आएको छु, यो जो अनुभव गरेको छु त्यसको आधारमा भन्दछु, यो धर्मनिरपेक्षता जुन ढङ्ग हामीले अपनाएको छ यो नै ठिक छ नेपालको लागि। नेपालको बहुजाति, बहुभाषी, बहुतरिका, बहु ढङ्ग ढाँचा भएका अनेक पेसा, अनेक तौर तरिका, अनेक सम्हालेका, अझै यो देशको जनजातिहरू त जागृतै भएको छैन। उनीहरू आफ्नै ढङ्ग र ढाँचामा मस्त छन्। यसो कसैलाई भेट्न साथ ती बाजे र काजीहरूले यसो टिका लगाइदिएको भरमा उनीहरू दङ्ग छन्। भनेदेखि यत्रो अरूले त बाइसे चौबिसेले त ल हेरेन हेरेन, यो काठमाडौँका ललितपुरका भक्तपुर काठमाडौँका यत्रा जनसङ्ख्यामा बसेका नेवारहरू पनि उनीहरू पनि त्यही टिका लगाएको भरमै छ। उनीहरूले पनि त्यसरी डाडु र पन्यु हामीलाई चाहिन्छ भनेर गरेको छैन। यदि यी नेपालका मूलवासीहरूले, आदिवासी मूलवासीहरूले डाडु पन्यु हामीलाई पनि चाहिन्छ भन्नु थाल्यो भने कुकुर माउलो हुन्छ नि यहाँ। मैले त सोचेको थिएँ एक दुई वर्षपछि यहाँका यो मूल आदिवासीहरूले डाडु पन्यु खोज्ला भनेको त खोजे, अहिले तक मस्त छ उनीहरू, टिका लगाएको भरमै दङ्ग छन्। यो हिन्दू राष्ट्र हुनुपर्छ, यहाँ राष्ट्र हुनुपर्छ, फल्ना ल्याउनुपर्छ, ढेस्का ल्याउनुपर्छ, यसो नभनिकन जो ऐन कानुन नियम विधानले दिन्छ त्यो बाटो समातेर जुन चाहिँ बाटोमा हामीले धर्मनिरपेक्षता समाएर आज तक हामी बसेका छौँ, आज तक जातीय दङ्गा यो देशमा चलेको छैन, कुनै प्रकारको युद्ध भएको छैन। यस्तो आरामले यो धर्मनिरपेक्षता लाई अपनाएर स्वतन्त्र राष्ट्र भएर आज तक बसेको नेपाल अब यो फेरि रणभुल्लामा यता मार्ने उता मार्ने, यता काट्ने उता काट्ने, यस्तो सारा भयो भने कोही बाँच्दैनन् बाबु।
जस्तो नि आमा के भनिराखेको छ अहिलेको कुरो चाहिँ के छ भनेदेखि बहुसंख्यक जनता चाहिँ हिन्दू छन् नि त, 81% जनसङ्ख्या हिन्दू छन्, हिन्दू बहुसंख्यक छन्। त्यो भएकोले गर्दा हिन्दू राष्ट्र नै हुनुपर्छ। विश्वको एउटा मात्र हिन्दू राष्ट्रको हिजोको पहिचान थियो, यस्ता कुराहरू धेरै छन् नि त आमा यसमा त।
हिन्दू राष्ट्र गर्नु हुँदैन बाबु, यहाँ थोरै भए पनि झगडा फसाद भइरहन्छ, देखेनौ? त्यो हिन्दूहरूको सामने त्यो मुसलमानको केही गिन्ती छैन, तर झगडा त भयो नि। यस कारणले यहाँ हिन्दू राष्ट्र बनाउनु हुँदैन, यो हिन्दू राष्ट्र हुँदा नि होइन, यहाँका होइन।
होइन होइन, अनि नेपालको संविधानमा हिन्दू राष्ट्र थियो त हिजो 47 को संविधानमा
तपाईँले राखेर भयो, तर संविधानमा भयो भनेर भिन्दै कुरो हो, तर हिन्दू राष्ट्र होइन, यो हिन्दुस्तान होइन, यहाँ हिन्दू राष्ट्र नि होइन।
होइन नि, संविधानमा थियो नि आमा।
यहाँ त पहिले नवबुद्धहरू थिए, वन धर्महरू थिए, आदि आदि थिए। यहाँका मूल आदिवासी जनजाति अहिले हिन्दू बनेर जो यहाँ आए, यी सबै हिन्दुस्तानबाट, हिन्दुस्तानमा मुसलमान आएपछि आएका बाजे र काजीहरू हुन् भने यहाँ अरू जात थिएनन्, मूल आदिवासीहरू मात्रै थिए। मगर, गुरुङ, राई, लिम्बू आदि आदि जो छन् तिनीहरू थिए तराई खण्डमा, तराईका वासीहरू जब थिए भनेदेखि अब यो सबै भयो त कसरी भयो भनेदेखि यसरी आए उनीहरूले। यसरी पुरा इतिहास पढ्नुभयो भने तपाईँलाई थाहा हुन्छ।
अनि हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्नेको कुनै तुक रहेन रहेछ भनेपछि है?
होइन, तुक रहेनछ भन्ने त कुरो आउँदैन होइन। उनीहरूले आएर सबै ढाकेर बसेर सबै आफ्नो गरिसके, राज्य नै चलाइसके कैयौँ युग युगदेखिको भनेदेखिको अब तुक छैन। तर जसो गर्दाखेरि यो मिल्छ त्यसै गरेर मिलेर चलाएर लैजानुपर्छ। अहिले यो देशको चाहे 80% हिन्दू भनोस्, चाहे जति प्रतिशत हिन्दू भनोस्, विद्रोह गर्नेले त गर्छ। पूर्ण 80%ले नै विद्रोह गर्नुपर्छ भन्ने केही छैन। विद्रोही त माओवादीले विद्रोह गर्दाखेरि के 80% मान्छेहरू माओवादीको पछि लागेका थिए र भनेदेखि तैपनि माओवादीले त हल्का मचाए, कैयौँ परिवार ध्वस्त पारे भनेदेखि यो सबै कुरो छ।
थिएन नि।
अहिले हामी आनन्दमा बसेका छौँ, कुनै प्रकारको आपसी झगडा नेपाली नेपालीमा छैन। त्यसो भएको हुनाले म चाहिँ भन्छु यो अहिलेको जो तौर तरिकाहरू छ त्यो चाहिँ एकदम राम्रो छ। अब संविधानमा संशोधन गरेर नयाँ नयाँ ढङ्ग ढाँचा अपनाउनु पर्छ भने संशोधन गरेर त्यो एक फेरा भएपछि संशोधनै नहुने त होइन, त्यसलाई संशोधन गरेर नयाँ बाटोहरू, नयाँ ढङ्गहरू, नयाँ ढाँचाहरू, सबैलाई मनपर्ने तौर तरिकाहरू गरेर लैजानुपर्छ भने लगे हुन्छ।
होइन।
तर यो मलाई के लाग्छ भने धर्मनिरपेक्ष चाहिँ रहनुपर्छ भन्ने जस्तो लाग्छ।
यो अहिलेको सरकार आइसकेपछि अर्थात् यो सुनसरीको जुन घटना भयो त्यो पछाडि चाहिँ गृहमन्त्री भएको छ, अब गृहमन्त्रीको पनि राजीनामा चाहियो भन्ने आवाज पनि आयो नि त यो घटनामा, त्यसलाई कसरी हेर्नुहुन्छ?
नयाँ नयाँ घटना भएको छ,
सुदन गुरुङले राजीनामा दिनै पर्ने प्रकरण हो त यो?
सबै मन्त्रीहरू विघटन हुनुपर्छ भन्ने पनि त छ नि, अहिले जुरुक जुरुक भइरहेछ। यही भन्छु नि, जसलाई चाहिँ र पद र पोजिसन चाहिएको छ ती त साइनबोर्ड टाँगेर बसे हाउसमै।
त्यो त हर्कजीहरू हुनुभयो।
मधेसी क्षेत्रबाट आज त कोही प्रधानमन्त्री भएको छैन, बल्ल बल्ल भएको छ,
हो,
म बल्ल बल्ल भएको छ। त्यसको पनि यसरी विरोध गरेको छ भने मैले अघि नै भने नि, अब अलि हिम्मत गरेर दर्रो भएर दृढ भएर काम गर्दै गयो भने एक तिहाई मत छ, दुई तिहाई मत छ, फेरि राम्रो ढेका भएर बसेको पनि छ, जसले जे जे भने तापनि राम्रो छ, बालेनलाई मानिराखेको छ रवि लामिछानेले।
दुई तिहाई। हजुर,
हिजो अस्ति पनि निर्विरोध सम्मत नेता बनाए।
सर्वसम्मत।
मान्छेले 10वटा कुरा गर्थे, यसो गर्थे, दुईजनाको फाटो आउनु थालेछ, यसो आउनु थालेछ मन्त्रीमण्डल। अब प्रधानमन्त्रीलाई राय सल्लाह नलिकन यता कर लगाउने उता कर लगाउने त्यो गर्नु पनि भएन नि त। प्रधानमन्त्री त प्रधानमन्त्री हो। अनि अलि प्रधानमन्त्रीको स्वभाव पनि अलि विचित्रकै छ, कसैसँग कुरा नगर्ने, जुन बेलामा भारतले निम्तो बोलायो निम्तोमा नजाने, अनि पछि चाहिँ छटपटी बसिरहने। यस कारणले जे काम पनि समयमा गर्नुपर्छ, सक्नुपर्छ।
पहिला चाहिँ नेपाली समाज असाध्यै मिलेर बसेको भन्ने एउटा भाष्य थियो। अहिले चाहिँ जात जातिको नाममा पनि चाहिँ पुरै चाहिँ झगडा परिराखेको, धर्मको नाममा पनि झगडा परिराखेको। नेपालमा त यस्तो त प्राय नहुने हो नि त होइन, सबै मिलेर बसेको भन्ने न हो हाम्रो त। के हुँदैछ जस्तो लाग्छ हजुरलाई? यो हेर्नु न, जातको नाममा पनि झगडा हुन्छ, कहिले चाहिँ जनजाति पनि।
कतिचोटि भन्नु तपाईँलाई, मैले भने कि यो एक प्रकारको राजनीतिज्ञहरूले एउटा नचाहिँदो वातावरण बनाउनु खोजिरहेछ भनेर भने यो सबै त्यही कारणले भइरहेछ। काङ्ग्रेस, कम्युनिस्ट, एमाले यिनीहरूको मात्रै एक छत्र राज्य भयो, यसो उसो गर्छन् उनीहरू मिल्छन्, प्रधानमन्त्री बन्छन् यसो उसो गर्छन् उनीहरू मिल्छन्, चारचोटि पाँचचोटि छ तिनचोटि प्रधानमन्त्री उनीहरू बन्छन्। कसै अलिकति टाठा बाठा कोही निस्क्यो भने सबैलाई मार्छन् भन्ने, राजालाई त मारेको भनेर अब यो गृहमन्त्री म खोज्छु राजा मार्ने को हो भनिकन भन्छ भन्थे भने यस्तो यस्तो सबै काण्डहरू भइराखेको छ नि बाबु। यो मदन भण्डारीहरूलाई पनि यही नेताहरूले नै मारेको हुन्, यस्तै काण्डका मान्छेहरूले मारेको हुन् भन्छन्। यो सबै कारणले गर्दाखेरि अब अहिले यो सबै यो त्यो घटै नहुनुपर्ने। एउटा हिन्दूले आफ्ना गुरु पूर्णिमाको एउटा उत्सव मनाइरहेको बेलामा दुई चारवटा मुसलमान निस्केर त्यहाँ विरोध गर्नुपर्ने त कुरै छैन। उनीहरूको उत्सव छैन, दुईजनाको कि ईद पनि त्यही दिन परे भए त ल भो कि केही भन्नु।
हो हल्ला भयो भन्ने आयो उहाँहरूको, राति हो हल्ला भयो त्यही भएर झडप भयो भन्ने आयो।
भने हो हल्ला त अब जहाँ एउटा ग्रुपले अर्को ग्रुपको हो हल्ला नै सहँदैन भनेदेखि त्यो आफ्नो देशबाट अर्काको देशमा आएछ, त्यसलाई त हान्नेले पनि सबै माथितिर मात्रै हानेको छ गोली
गोली, पुलिसले। अब
पुलिसले।
अहिले यो जस्तो अहिले बालेन र रविको जुन छ नि आमा, खास गरिकन बालेनको सरकारलाई चाहिँ एकपछि अर्को दोष, कसैले आत्मदाह गरे होइन, त्यो पछाडिको पनि सरकारकै विरोध भयो, अहिले यो झडप भयो, धेरै घटनाहरू नयाँ नयाँ घटनाहरू घट्दैछन्। त्यो सँगसँगै बालेन सरकारप्रति जनताको आक्रोश भन्ने कि विरोधीको विरोध भन्ने त्यो पनि बढिराखेको छ नि। यसलाई चाहिँ के भन्ने त? अब सतर्क हुने बेला आयो कि सरकारले पनि?
सतर्क त जहिले पनि सरकार जो बन्छ त्यो त सतर्क हुनै पर्छ नि। सतर्क यत्रो सारा विरोधीहरूलाई लतारेर आछन्,
हजुर।
भुइँ न भाँडाका कोही त्यसरी बहुमत ल्याउने ग्रुप त थिएनन् तिनीहरू त। यो जेनजी आन्दोलनको प्रभावले गर्दाखेरि यिनीहरूले 2/3 मत ल्याए र 2/3 मत ल्याएर मजाले सरकार पनि बनाए आफ्नै ढङ्गले, सबै तलदेखिको लिएर माथि तक। अब ढङ्गले अब जानुपर्छ। मैले सुरुदेखिकै अनुरोध गरिरहेको छु यो सरकारलाई कि जति पनि अधुरो काम छ ती पुरा गर्यो भनेदेखि 1/3 मत ल्याएको जनता खुस हुन्छन्। यदि बाटो पुरा, अधुरो बाटो पुरा गरिदियो भनेदेखि, अधुरो पुल पुरा गरिदियो भनेदेखि, अधुरो स्कुल पुरा गरिदियो भनेदेखि, अधुरो स्वास्थ्य कार्यालयहरू पुरा गर्ने, अधुरो घरहरू पुरा गर्यो भने, अधुरो जहाँ जहाँ पानी पुगेको छैन त्यहाँ त्यहाँ पानी पुऱ्याइदियो भनेदेखि, जहाँ जहाँ बत्ती पुगेको छैन त्यहाँ त्यहाँ बत्ती पुऱ्याइदियो, त्यो अधुरो जहाँ जहाँ काम छ र हुनेसम्म काम हामीले आफ्नो क्षमताले भ्याएसम्म काम गरेदेखि पहिले त त्यो काम गर्नुपर्ने। नचाहिँदा नचाहिँदा काम गरेर हिँड्छन्, आफ्नो औकातभन्दा बाहिरका काम गरेर हिँड्छन्। अब पहिले सुकुम्बासीलाई उठाउनुभन्दा पहिले सुकुम्बासीको व्यवस्था कसरी गर्ने पहिले त्यो गर्नु पर्थ्यो। कहाँ कहाँ लगेर सुकुम्बासीलाई राख्ने, के गर्ने, अब त्यो चाहिँ गरेको छैन। लगेर लु महिनाको यति हजार जे भएको सुकुम्बासी यो सरकारले पालेर साध्य हुन्छ भनेदेखि अब पहिले त यो सोच कुन चाहिँ काम गर्दाखेरि जनप्रियता हामीले हासिल गर्छौँ हाम्रो सरकारले, त्यो चाहिँ काम यिनीहरूले गरेर जानु पर्यो। जुन काममा चाहिँ र अब यो अधुरो योजनाहरूमा त पैसा त खर्च भइसकेको छ नि, त्यसमा त अलिकति थपथाप गरेपछि त त्यो योजना पुरा हुन्छ भनेदेखि यो सबै कुरोहरू छ बाबु। अब धेरै कामहरू जनताले आफै गरे पनि छन्, जस्तै तरकारी खेतीहरू लगाएका छन्, फलफुलका खेतीहरू लगाएका छन् आदि गरेका छन्। त्यसमा सरकारले पनि अलिकति थपिदियो भनेदेखि सुनमा सुहाग हुन्छ। अब यो सबै त विचार गर्नु पर्यो नि त। सरकार 2/3 मत ल्याएर सरकार बनाएर बस्नेले त सोच्नु पर्यो कि आफूले जान्नु पर्यो कि भनेको मान्नु पर्यो। भनेको नि नपान्ने आफू पनि नजान्ने हो भने त अनि बर्बाद भएन त। र यो सबै कुरोहरू छ बाबु।
अहिले चाहिँ रवि लामिछाने अलिक परिपक्व हो कि भन्ने जस्तो देखिन्छ नि आमा, के भन्नुहुन्छ? हरेक हिसाबले सर्वदलीय मिटिङ पनि राखे अस्ति, यो विवाद जुन आयो त्यो विषयमा पनि अरू अरू कुरा।
बाबु अब यो जो प्रधानमन्त्री भइसकेको छ त्यसैलाई नै यता ठोके जस्ता कुमालेले काँचो माटोलाई ठोकठाक गरेर कस्ता कस्ता भाँडा बनाउँछन् भने आजको युग हो मोबाइल। हिजो एउटा युनिभर्सिटीको प्रोफेसर भेट्नु आउनु भएको थियो मलाई, अब मलाई भन्नुभएको थियो उहाँले, अब यो अक्षर रहँदैन, यो किताबहरू रहँदैन, अब त खालि मोबाइल रहन्छ, मोबाइलबाटै सबै काम हुन्छ भनेर भन्नुहुन्थ्यो।
ओहो।
भनेदेखि त्यस्तो युग आइरहेछ। अब खालि पात फेरे जस्तो मन्त्री मात्रै फेरेर त भएन।
रवि लामिछानेको अहिले जुन परिपक्वता देख्नुहुन्छ यसो हेर्दाखेरि?
ठिकै छ नि त, के भयो रवि लामिछाने र बालेन मित्र छ, बालेनलाई गल्ती भएको भने तर त्यो बालेन भन्ने मान्छे कसैको कुरै सुन्नु तयार छैन। आज पनि पत्रिकामा यत्रो गजबार लाएर ढोकै खोल्दिनँ त कसरी, यही ढोका खोल्दै खोल्दिनँ म भनेर एउटा फोटो दिइरहेछ। अब त्यो ढोकै नखोलेर कसैको कुरै नसुनेर कसै के गरेर नि कहीँ हुन्छ त? प्रधानमन्त्री चलाउन सक्छ? यदि प्रधानमन्त्री त्यो मान्छे प्रधानमन्त्रीमा बस्ने हो, प्रधानमन्त्री चलाउने हो भने सबैको कुरा सुन्नु पर्यो, सबै ठाउँमा पुग्नु पर्यो, सबै कुरो सिक्नु पर्यो।
सुन्नु पर्यो,
योभन्दा पहिले पहिले सफल प्रधानमन्त्रीहरूले के के काम गरेर आएका छन्? चन्द्र शमशेर कसरी कुशल चन्द्र शमशेरको नाम बसे, भीम त्यो ऊ को कोले कस्ता कस्ता काम गरेर इतिहास बनाए आदि कुरो त सिक्नु परेन।
पर्यो।
म 96 वर्षको 62 वर्ष मैले चन्दन घोटे जस्तो घोटेको संस्थालाई डोजर लगायो हो, म प्रधानमन्त्री चलाउनु भनेको, तैपनि मैले आशीर्वाद दिइरहेको छु, अझै सुझाव सुझाइरहेको छु। अब भयो होला।
केही हुन्छ कि भन्ने आशाले, अलिकति बाँकी छ, केही हुन्छ कि भन्ने आशले, देशमा केही होला कि भन्ने आशाले न हो।
हो, देशको लागि, देशका जनताको लागि हामीलाई के पेटभरि खान दिएर जिउभरि लाउनु दिए र सुखी सबै यो देशलाई एउटा विश्वको एउटा सङ्ग्रहालय बनाएर देखाइदियो भने हामीलाई पुग्यो, अरू त के चाहियो र?
तपाईँको आमा 104 वर्ष बाँच्नुभयो, तपाईँ 96 वर्षमा हुनुहुन्छ, तपाईँको दिदी कति वर्षमा बित्नु?
98.5
98.5 वर्षमा। होइन, यो कति लामो आयु तपाईँहरूको, यो मलाई सोध्न मन लाग्यो, के हो आमा?
छ। के हो के हो बाबु?
104 वर्षमा कस्तो हुनुहुन्थ्यो तपाईँको आमा बित्दा?
तगडा।
104 वर्षमा पनि तगडा?
आँखा एउटा मात्रै अपरेसन गरौँ, उम्र धेरै भयो भनेको, तँलाई पाउने आमालाई खर्च गर्नु पनि तँलाई हुनु त धनराशि नै, आमाको पनि धनराशि, मेरो पनि, हामी आमा छोरी नमिल्ने।
ए, तपाईँहरू नमिल्ने?
अनि भन्नुभयो, मैले भने अब यो बुढीको दुइटै आँखा गरिदेऊ त भनेर भने, दुइटै आँखा अपरेसन गर्यो, दुवै आँखा नदेख्ने भयो बाबु।
ओहो।
त्यहाँपछि बाटो 1-1.5 वर्षपछि फेरि प्यारालाइसिस भयो, आधा अङ्ग नचल्ने भयो। अनिखेरि एकजना दुईटा नानीको आमा, एकजना मैले कन्या, हामीले नै कन्यादान दिएको नानी थियो, त्यसलाई चाहिँ भात तुन पकाउने पैसा दिएर राख्ने, जे जे बोजूहरूले खान्छु भन्छ त्यो त्यो बनाइदिने, खिर खान्छु भने खिर, हलुवा खान्छु भने हलुवा, दही चिउरा खान्छु भने दही चिउरा, दही भात खान्छु भने दही भात, ढेँडो पकाइदियो भने ढेँडो पकाइदिनु, रोटी बनाइ जे भन्छ त्यो पकाइदिनु। अनि अर्की एउटी नातिनी बुहारी थिए, कान्छाबाको माइला छोराको छोराको स्वास्नी, त्यो पनि दुईटा नानीको आमा। त्यसले चाहिँ र बोजूहरूलाई तेल सेल लगाइदिने, लुगा सुगा फेर्ने, फोहोर मैला गरेदेखि सफा गरिदिने, सबै गर्ने। दुईजना यहाँ बस्थ्यो बाबु। यो सातवटी बुढी पालेको, सातवटी बुढीको कस्तो हुन्छ भनेर भन्थे, ए मलाई थाहा छ सातवटी त बुढी पालेको छु भन्थेँ म।
भरे त यो आँखाले देखेर नहुने रहेछ, भोग्नु पर्दो रहेछ। यस कारणले यो सबै 293वटा किताब लेखेको छु मैले, त्यो तपाईँहरू पढ्नुहोस् भनेर किन भन्छु भनेदेखि बुढेसकाल कस्तो हुन्छ मैले लेखेको छु। अहिले पनि रोजाना एउटा कविता लेख्छु, एउटा भजन लेख्छु, एउटा निबन्ध लेख्छु। त्यो निबन्धमा तपाईँहरू जस्तो सक्षम हैसियत हुने मान्छेहरूले बुढेसकालको लागि अहिलेदेखि तयार गर्नुपर्छ।
बुढेसकाल सबैभन्दा गाह्रो रहेछ होइन आमा?
सबभन्दा गाह्रो, सबभन्दा साह्रो, सबभन्दा घाँडो हुँदो रहेछ बाबु बुढेसकाल तरिका।
बुढेसकाल।
अहिले म यहाँ तल यसो केहीमा अल्झेर बस्यो भने उठ्नु सक्दिनँ, उठ्नलाई त्यस्तो गाह्रो। यो काम नगर्दछ, यो घोडाले हातले उठ्नलाई नै गाह्रो।
आफ्नै शरीरसँग सङ्घर्ष गर्नुपर्ने,
कति खानु सङ्घर्ष, हिँड्नु सङ्घर्ष, बस्नु सङ्घर्ष, उठ्नु सङ्घर्ष। अब अहिले तपाईँ आउने बेलामा म दिसा पिसाब फेर्न गएँ, पिसाब लाग्यो, अहिले त्यसै भएर कार्यक्रममा जान्न, पिसाब थाम्नु सक्दिनँ, दिसा थाम्नु सक्दिनँ भने आदि कुरो छ बाबु। ल यसरी आइदिनु भयो, मलाई प्रश्न सोध्नुभयो, यसको लागि तपाईँलाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँको सबै सदिच्छा पूर्ण गरिदिनु। मलाई लागेको थियो अर्जुन बाबु कहीँ जानुभयो होला बाहिर भनेर, धेरै दिन भयो थियो नआउनु भएको। यसरी मलाई सोधेको प्रश्न सबैलाई सुनाउनुहुन्छ, उनीहरूलाई पनि शुभकामना छ, चिरञ्जीवी हुनु, भगवान्ले उनीहरूको पनि सदिच्छा पूर्ण गरिदिउन् भन्दै बिदा हुन्छ। हस्, नमस्कार।